बाई बाई भन्ने बेला भएको छ साथीहरू। लट्स अफ माया।
त्यो म पनि गर्दिनँ।
त्यस्तो गर्मीमा यस्तो हावा आउँदा अनि खुसी नभएर रुनु त होइन त साथीहरू। यता हेर्नु न पानी कत्रो ठुलो परेको, my God. त्यो कुसुम होइन माछमा कुसुमी खोइ एउटा चाहिँ चोरे कोकु नकराउनुहोस् ल।
कसरी खानु?
मेरो आमाको हिँडाइ हिँडाइ हाम्रो पनि यहाँ हिँडाइ हुँदैछ साथीहरू, साथीभाइहरू होइन। अनि त्यहाँ पछाडि यस्तो यस्तै छ है आजको माहौल। कुसुम खान्छु ल साथीहरू। देख्न सक्नुहुन्छ धेरै मुसलधारे पानी बर्सात चाहिँ यहाँ चाहिँ घाम पनि लागिसकेको छ। यो चाहिँ हाम्रो कोकोहरूको घर देख्न सक्नुहुन्छ। कोको चाहिँ हुनुहुन्न रहेछ, उता जानुभएको छ अरे। नाना चाहिँ बस्नु कि बस्नु घरि मलाई बस्नु भन्नुहुन्छ घरि आमालाई
आज रातभरि भाले काटौँ खाम, तिमी र म मात्रै बसौँ न त।
भो म रुँदैन नि त, घाँटीमै चाहिँ छिर्दैन नि त्यति। हामी धेरै परिवार बसेर खाने बानी दुईजना मात्रै हो, यतिकै चाहिँ हुनु पऱ्यो क्या साथी। हेलो साथीहरू, सेवा नमस्ते। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म हजुरहरूको सामु उपस्थित भइसकेको छु हजुरहरूको आफ्नै प्यारो चेली विमला अफिसियल। सो आजको भिडियो चाहिँ के रहेको छ भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइ नै हाल्नुभयो आयो भए। अनि सो साथीहरू हामी चाहिँ सबैजना सन्चै छौँ। अनि त्यहाँ पछाडि होइन म चाहिँ माइत आइसकेको छु। माइतदेखि हाम्रो उता जाने प्लान भयो क्या साथीहरू, त्यही भएर आजको भिडियो चाहिँ त्यही हुनेछ होइन।
ठाउँको नाम चाहिँ भन्नु नानी।
हाम्रो कोकुलाई भेट्न जाँदैछौँ। मैले चाहिँ कहिले भेटेको छुइनँ, हाम्रो आमा हाम्रो काकीहरू सबै अरूले भेट्नु भएको होला, तर मैले आउनु चाहिँ हुन्थ्यो, तर मजाले मैले उयो के भन्नु I contact गरेको छुइनँ। आज गर्नेवाला छौँ साथीहरू भन्दै आजको यो मेरो भिडियो चाहिँ स्टार्ट गरौँ। आजको दिन अब के कस्तो हुन्छ अनि आजको मेरो आउटफिट है, कोकु भेट्ने आउटफिट नि फेरि साथीहरू सक्छ त कसैले सक्दैन नि। फेरि क्यामेराम्यानमा चाहिँ मलाई सपोर्ट गर्दै हुनुहुन्छ मेरो प्यारो नाना पूर्ण चामलिङ राईले। धन्यवाद हजुरलाई,
यता यता नदेखाउ ल, मलाई भरे कराउँछ फेरि।
धन्यवाद क्यामेराम्यान। भरे होइन यो 5-6 दिनमा मेरो माइली नाना लुक्स यस्तो छ। आमा पनि एक्साइटेड हुनुहुन्छ नि फेरि होइन। तपाईँको चाहिँ के पर्यो आमा? आमा चाहिँ होइन ए ए छातीमा।
बाबा
ल साथीहरू अब हामी चाहिँ जानु आँटेको छौँ। अलिकति घाम पनि गर्मी भन्नुहुन्छ भने कति धेरै छ नि त। अनि सो आजको भिडियो चाहिँ त्यस्तै त्यस्तै हुन्छ।
तालका घाम पनि आउन आँट्यो।
मेरो माइली नाना हेलो, यतिको चाहिँ हुनु पऱ्यो क्या। यति धेरै माया गर्नुहुने चाहिँ मलाई मेरो नानाले, म पनि फेरि धेरै नै गर्छु नि फेरि। ल है अब अरूहरूलाई एकछिन म भेटाउँछु ल तपाईँहरूलाई। ल है साथीहरू हामी यसरी लाग्यौँ। आइजा त अब
पानीको बोतल किन बोकेको?
फेरि आमाले।
ए यहाँ होला यी।
मैले चाहिँ अहिले के सोचिरहेको छु भने अब कहिले हाम्रो दिमाहरूसँग पनि हामी कन्ट्याक्ट छैनौँ नि त कोकोहरूसँग।
कान्छी टुक्रेदेखि ओह्रालो झऱ्यो भने ठ्याक्कै पुगिन्छ नि।
अनि त्यहाँ पछाडि यहाँ पछाडि आउँदै हुनुहुन्छ नि नानाले चाहिँ चिन्नुभएको रहेछ। अनि मैले चाहिँ के सोच्दैछु भने यतिखेर चाहिँ अनि हाम्रो कोकुले के सम्झिँदै हुनुहुन्छ होला बिचरा, आज सपना के देख्नुभयो होला, हुन्छ नि त होइन त साथीहरू।
घरमा छ कि छैन त्यो पनि?
लालझोडामा पसिगयो भने
त्यहाँदेखि पसेको भने चाहिँ हामी फर्किनु पर्ने। My God भेटियोस् है, मैले त देखेकै छुइनँ क्या साँच्चै भनेको।
को जान्छ लालझोडा?
अहिलेको सिन्दुरेको स्थिति चाहिँ यस्तो छ है, ए सबैको बाजे बाजो छ, बा खेतबारीहरू चाहिँ यो छ, धन्नै पो खानु पुग्दैछ होइन त साथीहरू। यता हाम्रो लाइनहरू आउनुहुँदैछ, यता अब धानको सिजन हुँदैछ नि त है। कसैले त उयो पनि गरिसक्नु भएछ, आली तासेर हाम्रो कोक पार्ले होइन लु हो के के नै गर्मी हुन्छ। त्यही कति धेरै छ साथीहरू। त्यो कुसुम होइन माछमा कुसुमी खोइ एउटा चाहिँ चोरे कोकु नकराउनुहोस् ल।
कोरेर खानु।
कुसुम खान्छु ल साथीहरू। खै त पाकेको छैन साथीहरू। देख्न सक्नुहुन्छ यहाँ वेटिङ गरिरहेको छु मैले चाहिँ यो पुलमा आएर होइन। अनि त्यहाँ पछाडि हाम्रो आमा मासमाहरू चाहिँ पसल जानुभएको छ यहाँ पर चोकमा क्या, के केहरू अब कोसेलीहरू किन्नुपर्ने हुन्छ नि त। अनि सो पर्खिरहेको छु म चाहिँ। अहिलेको त्यस्तो छ होइन। यो खोलामा चाहिँ पानी पनि आइरहेको छ। अनि अहिलेको माहौल यस्तो छ होइन, हावा कस्तो मिठो चलेको my God पारामा। अनि यता यहाँ पानी पर्नु आँटिसकेको छ है त साथीहरू, हेर्दै गर्नुहोस् ल ल। आउँदैछ हाम्रो मान्छेहरू हेर्नु ल, दोबुङको कुदाइ फेरि हेर्नु किन अब के गर्नु, सदुपयोग त गर्नुपर्ने हुन्छ नि त। कस्तो गर्मी भएको बेला हाम्रा मान्छेहरू होइन दोबुङ।
खाइहाल्नु न।
हेलो हेलो, तपाईँ चाहिँ गमाली?
चुइगम वाली
चुइगम त कसलाई दिएँ मैले?
कुन चुइगम दिनु भएन हामीलाई त्यता त।
यसलाई
तपाईँले नि बोक्नु
मैले कहाँ बोकेँ?
नै
हाम्रो ग्याङहरू त्यसरी जानुहुँदैछ। आमा म दोबुङ भएर जाँदैछौँ। यो पुलमा हल्का देखाइदिए त मेरो रियाक्सन भिडियो होइन, त्यही बस्न। आमा आउनु यहाँ।
हाले चुरो खारिन हौ।
आमाको चाहिँ यो हेर्दैन हौ, हाम्रो आमा त्यस्तो डराएको, डराउनु भएको यो भिडियो आमा। ल यति नै ल, अहिलेको नाटक हेर्दै गर्नुहोस्। काट
काटेको छैन।
र आमाको हिँडाइ हिँडाइ हाम्रो पनि यहाँ हिँडाइ हुँदैछ साथीहरू साथीभाइहरू होइन। अनि त्यहाँ पछाडि यस्तो यस्तै छ है आजको माहौल चाहिँ होइन। बाटो भनेको यो मूल रोड हो नि त यो, त्यही भएर जतिखेर पनि यो पञ्चमी नठोकी चाहिँ जानु मिल्दैन है साथीहरू।
ए बाटो
त्यही भएर तपाईँहरूले यो पञ्चमी सिंसाको धेरैभन्दा धेरै भिडियोहरू देख्न पाउनुहुन्छ विमला अफिसियल युट्युब मार्फत चाहिँ होइन। अब के भन्नु, त्यस्तो त्यस्तै छ है। ए कसले कहिले अघि अनि यसरी नै जाँदैछौँ।
उसले त फोन गर्दा पनि लागेन हौ। बेल महिनामा
अहिले चाहिँ यस्तो गेट सेट बनाउनु भएको छ, राम्रो छ, जे होस् होइन, बनिएको छ। अब त के भन्नु र जिन्दगीको गोरेटोमा। यहाँ साथी भाले राखिदिएको खायो, खाएकै छैन,
निस्केछ त फेरि।
भाले राखिदिएको छ।
त्यो त खाइसकेकै रहेन रहेछ,
ए यो भाले चाहिँ यसले कहिले पनि खानु सक्दैन रहेछ। यहाँ चाहिँ होइन उयो के पो,
निस्किराखेको छ सर।
अस्ति हामीले हेरेको
उयो
ऊ चाहिँ निस्केको छ त।
के पो हौ यसको नाम ठ्याक्कै बिर्सेँ। अजिङ्गरले चाहिँ टोक्नुलाई। ए यो भाले चाहिँ किन राखिदिएको होला?
सुवाडा
ला तपाईँहरूको अजिङ्गर त मरेछ दाजु, मरेछ ल
होइन,
भनेर भनौँ भने यहाँ भाले साथीहरू देख्नुहुँदैछ, भाले राखिदिएको अरे। अँ खाँदैन यसले।
बुत्रुक बुत्रुक उफ्रिन्छ।
हामी चाहिँ अब आइपुग्नै आँटिसक्यौँ। जस गाउँहरू देखिन्छ यहाँ अलिअलि देखिँदैछ। नाना यस्तै छ क्या, हिँडेर जानुपर्ने यो जङ्गलै जङ्गल कटेर आएको। यहाँ आमा र काकी चाहिँ आइपुग्नु भएको छैन, बिस्तारै हिँड्नुहुन्छ नि त। अनि त्यस्तै छ यताको वातावरण पनि कस्तो आनन्द है, जङ्गलमा कस्तो आनन्द हुन्छ नि त साथीहरू होइन त। वाह कस्तो राम्रो देखेको। नाप्सा पोखरी क्या, यहाँ कमल फुल पनि रहेछ यो रुखको। खेतमा यसले हेर्दैछ। यहाँ सानो थियो पहिला, कत्रो भइसकेको छ क्या हेर्दा हेर्दा। यता बाटो चाहिँ छ है साथीहरू।
बाँच्दाखेरि धर्मशाला बाँच्दाखेरि नै बनाइराख्यो भने त्यहाँ मान्छे बसेको जति हेर्नु पाइन्छ।
अहिले नि धर्मशाला बनाइराख्ने अरे, पनि हुन्छ।
त्यो पो पाउँछ त।
धर्मशाला बनाउनु अरे बाँच्दै
त्यो अरूले बित्थामा बाँचुन्जेल चाहिँ एक थाल भात दिँदा पनि गाह्रो हुन्छ बुहारी खालले।
र पनि
अनि त्यहाँ लास्टमा गएर धर्मशाला बनाएको के को धर्मशाला हुन्छ?
बुझ्नु पनि साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो नानाको उयो है, यहाँ हेर्न मौरीको उयो चाहिँ पुरा बगानै बनाउनु भएको रहेछ है। यो चाहिँ गोठ क्या,
त्यति नजिक नजिकै मौरी काटेर त को अन्त अनि लडेरै मर्छ।
माथिल्लोपट्टि पनि रहेछ।
गर्मी महिनामा त म त अग्लै धर्मशाला मनपर्छ है।
नानाको छिमेक नानाको घर आइपुगिसक्यो, यहाँ अगाडि हो क्या, अब त पछाडि आउँदै हुनुहुन्छ।
हजुर
मङ्गलबारे हिँडेको मान्छेहरू कहिले पुग्नु पनि?
खोइ कहाँको मङ्गलबार लेटान पो त।
मङ्गलबारे हौ, मङ्गलबारे।
अब हेर्न माथितिर पानी परिरहेको छ, यता देख्न सक्नुहुन्छ। यता हामी छौँ यहाँ, हेर्न कति रमाइलो भएको हावा चलेर। यस्तो गर्मी थियो नि, तराईदेखि पहाड चढेको महसुस भयो है साथीहरू। अलिकति हाम्रोभन्दा चाहिँ अलिक उयो हुन्छ क्या, चिसो हुन्छ यहाँ।
ओइ पानी नआइज यता धुर्मुखमा।
ओ my गड कति मिठो हावा। यसरी गरेर को पाहुनाहरू गर्छ, हामी गर्छौँ क्या साथीहरू। परदेखि चाल्दिएको नि फेरि यो चाहिँ
फेरि यही आउँदैछ भनेर थाहा पनि होला।
जस्ट जोक ल।
कोलोङ के जाति दह पो?
कोलम
कोलङ झर्ना।
कोलोङ दह पहिला, अहिले के जाति झर्ना अरे?
ऊ तल बा जानु हुँदैछ, ऊ तल। त्यस्तो गर्मीमा यस्तो हावा आउँदा अनि खुसी नभएर रुनु त होइन त साथीहरू।
एकछिनमा माथि टापरा टुप्रो पनि झर्नु।
र हामी चाहिँ आइपुग्यौँ, कसैले लगेर जानु हुँदैछ साथीहरू। साथीहरू विडम्बना चाहिँ कोकु भेटिएन, नभेटेर तनावमा हामी है। कोकु नभेटेर तनाव पानी परेर केही अहिले चाहिँ के भन्नु र होइन, हाम्रो काम पनि आज मिलेन। पानी हेर्नु है, पानी कत्रो पर्दैछ। यता हेर्नु न पानी कत्रो ठुलो परेको, my God. यहाँ देख्न सक्नुहुन्छ है, त्यही डाँडा काँडा हामी पनि बसिरहेको छौँ यहाँ। कस्तो पानी परिरहेको छ, हाम्रो कोकु पनि हुनुहुन्न रहेछ। अनि कस्तो क्या कस्तो कस्तो भइरहेको छ पानी चाहिँ हेर्नु साथीहरू। My God, कस्तो पानी परेको, my God. हाम्रो आमा चाहिँ यहाँ मेटमान गर्नुहुँदैछ। देख्न सक्नुहुन्छ धेरै मुसलधारे पानी बर्सात चाहिँ यहाँ चाहिँ घाम पनि लागिसकेको छ। यो चाहिँ हाम्रो कोकोहरूको घर देख्न सक्नुहुन्छ। कोको चाहिँ हुनुहुन्न रहेछ, उता जानुभएको छ अरे है। अनि यहाँभित्र गफ लाउनु हुँदैछ होइन। ए कुकुर पनि छ यहाँ। चले मौसम चाहिँ अहिले खुलो क्या यहाँ त हेर्नु के भन्नु र साथीहरू, कोकुलाई पनि भेटेन, तल नानालाई पनि भेटेन। अब एकछिन र भेटिन्छ होला है त। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो भ्यू, ओ my God, पाहाडमा देखियो। अनि हामी जाँदैछौँ साथीहरू, निस्केको हामी चाहिँ हल्का गफसप गऱ्यौँ अनि त्यस पछाडि निस्केको यहाँदेखि चाहिँ होइन। अनि त्यहाँ पछाडि त्यस्तै हो, कोकुलाई चाहिँ भेटिएन, कोकु चाहिँ उता जानुभएको रहेछ। दुईवटा तिनवटा अब कोकुको छोराछोरीको घर छ नि त, अनि त्यही भएर अब पालै पिलो बस्नु हुँदो रहेछ क्या, त्यस्तो चलन हुन्छ नि त। अनि सो यहाँ माथि दुईजना आउनुहुँदैछ। ए हाम्रो नानाको घर चाहिँ यही हो होइन। अनि त्यहाँ पछाडि यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू भनेको, मान्छेहरू चाहिँ पार्टी खानु गएको अरे आज झर्नातिर होइन। माथि पुगेर यहाँ पनि जाऊँ भनेर आएको, खोइ पुगेको छैन। अब के गर्नु र जिन्दगीको रेटो। ल है साथीहरू,
कहाँ
बल्ल बल्ल यो घरको
के को लोदर लाउनु भएको यसरी? माथि यिनीहरू कोकु हेर्ने भनेर आएको त रहेन रहेछ।
को
हेर देख्न सक्नुहुन्छ हाम्रोमा
हेर न अब
बास त बस्नु परेन नि, बास त बस्नु पर्यो।
खाजा पनि ल्याइसक्नु भएको छ यहाँ मेरो नानाले।
जसरी पनि म भालेको मासु खिलाइकन छाड्छु।
ऊ बाँच्दै बस्नुपर्ने अरे के, अनि मात्रै भालेको मासु अरे यहाँ।
उनको बोल्नु नि भाले स्याउ जानुहुन्छ खाने।
हाम्रो आमा नखानु हुने रे, छोरीको भाले नाच नगर्नु हुने अरे।
पनि म भाले मासु खुवाउँछु।
म त भयो,
700 रुपियाँ केजी।
ल साथीहरू अब खानु त पर्यो नि त होइन नानाको।
मेरो त दाँतैले हुँदै छैन भयो। उनको खाना बेला
ल
बल्ल बल्ल आउँदाखेरि खाम नानी, म खोजेर भए पनि खुवाउँछु जसरी।
खाने खाने खाना खाना
के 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 खाम चिसोमा?
नानाको पावर सुन्नुभयो नि।
चिसोमा चिसोमा के खाम?
ना कति मोज गर्नु हुँदै थियो, मोज गर्नु पनि पाउनु भएन। यस्तै हो नि पाहुना घरमा भोलमा।
किन चाहिँ बोलाएको त नि? म आनन्दै म पोलेको मासु खाँदै थिएँ होइन।
तपाईँले मलाई कहिले कहिले काहीँ के भन्नुहुन्छ, तिमीहरू मरिगए कहिले आउँदैनौ कहिले आउँदैनौ भन्दै कति कराउनुहुन्छ।
अब अर्कोचोटि हिउँदोमा
आएको सरप्राइज साथीहरू,
हिउँदोमा जाडो महिनामा त आउँदैन होला होइन, यो गर्मीले गर्दा नै आएको होला।
जे जस्तै भए पनि आएर यसरी बनाइदिनु भयो नानालाई धन्यवाद।
के गर्नु त,
भोकले मर्नै आँटिसकेको थियो बिमालाई पनि त।
हतारको बेला यस्तै हो त।
हतारको खाजाहरू चाहिँ यस्तै हुन्छ है साथीहरू। आमामा चाहिँ यहाँ सल्लाह गर्नुहुँदैछ बसौँ बसौँ भनेर होइन। कसरी हेर नाना फेरि रिक्वेस्ट गर्नु त।
बस्छु म, पञ्चमीसम्म पुऱ्याउँछु भोलि मासीमालाई।
ल रामा चाहिँ छिट्टो फेरि ल भन्नुहुन्छ नि। ल साथीहरू अब हामी घर जाने।
एकछिन
हामी चाहिँ बिदा हुन आँटेकै, नानाले बिदा गर्नु आँट्नु हुँदैछ। नानाको कष्ट पनि आइराख्नु भएको छ, कस्टमर होइन। अनि त्यहाँ पछाडि यस्तै यस्तै छ स्थिति अहिलेको। यो चाहिँ उता फर्किनु भएको छ। अहिले चाहिँ घाम पनि अस्तै सकेको छ क्या। यो चाहिँ हाम्रो राजा, हाम्रो राजा हो नि फेरि साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नानाहरूको घर अगाडि नै छ नि त, ट्याक्क लाएर। अनि हेलो, अब चाहिँ बाई बाई भन्ने बेला भएको छ साथीहरू। लट्स अफ माया।
त्यो म पनि गर्दिनँ अघिको जस्तै।
ल बाई है, राम्रोसँग बस्नु, राम्ररी यता केयर गर्नु। फेरि भेनाले यता म सुन्नु नि, ओ सुन्नुभयो नि आमा लु भो, त्यसो नगर्नु, आमाहरूको छेउमा त्यसरी नबोल्नुहोस्, बहिनीको छेउमा बहिनीलाई त्यसरी नसिकाउनुहोस्।
पर्दैन, अब अर्को भेनासँग जान्छु म। भेनाले मलाई पैसै पठाइदिँदैन, म अर्को भेनासँग जाने भन्दैछु।
नाना चाहिँ बस्नु कि बस्नु घरि मलाई बस्नु भन्नुहुन्छ घरि आमालाई।
आज रातभरि भाले काटौँ खाम, तिमी र म मात्रै बसौँ न त अनि।
भो म रुच्दैन नि त, घाँटीमै छिर्दैन नि त्यति। हामी धेरै परिवार बसेर खाने बानी दुईजना मात्रै हो, यतिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू। अहिले चाहिँ लाइनमा आउनुभयो। ल बाई, अब नेक्स्ट टाइम चाहिँ एउटा होइन दुईवटा तिनवटा चारवटा भाले खाने गरी आउने।
खै भोलि पर्सि
बाई। हामी चाहिँ आइसक्यौँ फेरि पनि। कस्तो चिसो चिसो मौसम हुन्छ नि त यहाँ।
अनि यहाँ मेरो मैले के बोकेको थिएँ केही छैन त आज अहिले त मेरो हातमा।
गोरुले लग्यो
तपाईँ यहाँ तल गोरुहरू के कसको
रमाइलो छ,
तपाईँहरूको जस्तै यहाँ हेर्न कत्रो खोला छ त यहाँ त पुरैसँगले
हल्लिन्छ यहाँ त यस्तो मजाले हल्लिन्छ यहाँ त हावा त
कस्तो मजा आउँछ नि त यहाँ, त्यही भएर कुदेको ल साथीहरू। आउनुहुँदैछ काकी र हाम्रो आमा पुरैसँगले।
मजाले मच्याएर हिँड्नु।
मचिएर पो हिँड्नुहुन्छ त, कसैले सक्छ त सक्दैन नि फेरि।
मच्याएर
धेरै उयो भएको क्या, हुरुरु हावा आएको। अनि आमामा आजको हाम्रो टिप्स आजको होइन हाम्रो घुम्ने उयो चाहिँ पुरा गरेर आइसक्यौँ। अब चाहिँ आफ्नो घर घर जानुपर्ने होइन नाना, होइन नाना, नानाको लास्टमा दामी छ क्या साथीहरू।
ए
हामी त यति रमाइलो गर्छौँ नि, ओ my God. पारा भने फेरि आमा छोरी हेरेको हेरेकै यता नानाको डान्स कस्तो लाग्यो हाम्रो आमा फेरि यता
म चाहिँ पागल भएर हेरेको।
बुझ्नुभयो ल है साथीहरू। अब चाहिँ हामी घर गएको ल, हेर्दै गर्नुहोस्। अहिलेलाई चाहिँ यो चाहिँ कोकोहरूको नरिवल चाहिँ अस्ति चट्याङले हानेर यसरी बिरु बनाइदिएछ। चट्याङहरू पनि दरैले आउनु थालेको छ योचोटि चाहिँ साथीहरू। गाह्रो छ है यहाँ चाहिँ क्या, कति मजाले फलेर खाइन्थ्यो के गर्नु र। तर चटपटे पनि खान थाल्यो।
खारै छुइनको भने आज त
अमिलो पिरो चस्सो परेको खाएँ ल।
अमिलो पिरो झनै उ भएछ।
अरू चाहिँ खाएँ यो खोरा छ।
सो साथीहरू हामी चाहिँ अहिले चाहिँ घर आइपुगिसक्यौँ। अनि त्यहाँ पछाडि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, म चाहिँ भिडियो एन्ड गर्नको लागि उपस्थित भएको। अनि सो साथीहरू सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन जसले हेरेर आइदिनु भयो हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो, अलिकति बिरमाइलो पनि भयो। किनभनेदेखि हामीले चाहिँ मूल हाम्रो कोकुलाई भेट्न गएको थियौँ, कोकु चाहिँ हुनुहुन्न रहेछ क्या, उता अर्कै छोराको घर जानुभएको रहेछ अलिकति टाढा। अनि त्यही भएर हामीले भेट्न पाएनौँ, त्यसमा चाहिँ अलिकति बेमजा। तर पनि केही छैन साथीहरू, उहाँको बुहारीसँग भेट भयौँ होइन। अनि बोल्यौँ यताउता, आफन्तसँग भेट हुनु भनेकै झन् सबैभन्दा ठुलो ठुलो खुसी हो होइन। अनि त्यही नै भन्दै अब नेक्स्ट अर्कोचोटि भेटियो भने तपाईँहरूलाई पनि म सेयर गर्ने नै छु भन्दै यो मेरो भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। आजको हाम्रो भिडियो के कस्तो लाग्यो प्लिज तपाईँहरूले कमेन्ट मार्फत सजेस्ट चाहिँ गराउनु पर्ने हुन्छ है त भन्दै आजको यो मेरो भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म स्किप गर्दै हेर्नुहुँदैछ भने चाहिँ नि स्किप नगरिकन हेरेर आइदिनु अनि मात्रै कमेन्ट गरिदिनु भन्दै अहिले चाहिँ बाई बाई साथीहरू। भोलि नेक्स्ट भिडियोमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। Bye bye everyone. ल।